नमस्ते, मेरो नाम चाहिँ सन्दीप राई हो र मेरो धरान 8, मेरो ड्याडीको चाहिँ बाउको नागरिकता थियो,
धरान 8मा छु।
धरान 8 कहाँनिर?
यो हाम्रो सभागृह टोल। मेरो चाहिँ बाबाको नागरिकता थियो नेपालकै, धरानकै, अनि जन्म दर्ता पनि थियो मेरो, बाउको पनि थियो। अनि बाउले हाम्रो जन्म दर्ता र उसको नागरिकता अलिकति हाम्रो बाबा अलिकति त्यस्तै हुँदाखेरि जलाइदिनु भयो भनौँ न, अब हराउनु भयो। अनि हुँदा हुँदा 8बाट हाम्रो जन्म दर्ता माथि गएर हामीले नगरपालिकामा भेट्यौँ। भेटेर अनि फेरि 8बाट आएर बाजेले अनि दुःख सुनायौँ बाजेलाई, अनि दुःख सुनाएर बाजेले गरिदिनु भयो। बाजेले
कति वर्ष जस्तो भएको थियो?
मेरो म कति 15 वर्ष हुँदाखेरि बाबा बित्नुभएको। अनि हुँदाखेरि चाहिँ दर्ता पनि बनायो हामीले, मृत्यु दर्ता पनि चाहिन्छ। अनि त्यही भएर मृत्यु दर्ताको लागि अनि 15 वर्षदेखि थाहा भएको मलाई नागरिकता चाहिन्छ भनेर, त्यहाँदेखि मलाई थाहै थिएन क्या सर, अनि थाहा थिएन। अनि त्यस बाजेले यहाँनिर आएँ 8मा, मेरो जन्मदर्ता यहीँ थियो। अनि जस मेरो जन्मदर्ता यहीँ थियो। अनि बाउको खोज्यौँ हामीले माथि, बाउको भेट्यौँ। अनि भेटेर अनि बाजेले नै प्रोसेस गरिदिनु भएको त्यहाँदेखि चाहिँ।
अहिले कस्तो लागिराखेको छ नागरिकता बनाएपछि?
अहिले त नागरिकता अब नेपाली नै भयो नि त। अब त पहिला नेपाली भएको थिएन, अब चाहिँ नेपाली भयो, खुसी लागिरहेछ।
के भन्नु पर्यो?
अन्त्यमा बाजेलाई धन्यवादै दिन्छु म, मेरो त्यसै गरिदिनु भएको छ, धेरै उद्धार गरिदिनु भएको छ।
ल नमस्ते। सबभन्दा ठुलो कुरो त आज एउटा सानो खुसीको कुरा पनि भयो। यो धरान 8बाट मैले चाहिँ नेतृत्व गरेको अब 3 वर्ष पुरा पुग्यो। यो 12 महिनाले अब 2 वर्ष बाँकी छ। झन्डै झन्डै 1 महिना 23 24 23 22 21 22 23 महिना होला। अझै काम गर्नुपर्ने जनताको धेरै छ। र सबभन्दा कुरो यो धरान 8मा बस्ने एउटा चाहिँ सानो एउटा बच्चा रहेछ। पहिलादेखि चाहिँ बाउ सानै उमेरमा खसेको, त्यसपछि उसको जन्म दर्ता चाहिँ पहिला गरेको चाहिँ रहेछ, तर बाउको नागरिकता र उसको जन्म दर्ता चाहिँ बाउ खसेपछि त्यो बेपत्ता, त्यो कहीँ छैन, कति खोज्दा पनि भेटिएन, कहीँ के गर्दैनबाट। अनि मैले नै पहल गरेर यसको जन्म तिम्रो नाम के हो भनेपछि मेरो नाम त यो थियो अरे बाजे वडा अध्यक्षज्यू भन्ने उसले। अनि मैले यहाँ रेकर्ड हेर्न लगाएँ, यहाँ भेटिएन। अनि नगरपालिकामा गएँ, नगरपालिकाबाट म आफै गएर त्यहाँनिर सोधपुछ गरिदिएँ। गएपछि उसलाई बल्ल उसको चाहिँ जन्मदर्ता भेटियो। जन्मदर्ता भेटेपछि उसको त्यो जन्मदर्तामा बाउको नाम खुलेको रहेछ। अनि त्यहाँ बाउको नागरिकता नम्बर पनि हालेको रहेछ। अब बाउ छैन, नागरिकता पनि छैन, आधार चाहिँ त्यति मात्रै छ। अनि त्यसको त्यो एउटा चाहिँ जन्मदर्ताको प्रतिलिपि निकालेर ल्याइयो। ल्याएर अब नागरिकता कसरी बनाउने, उसको चाहिँ नि कोही छैन, दाजुभाइ दिदी बहिनी आमाको पनि नागरिकता छैन, केही छैन। नभएपछि अनि नागरिकता नबन्ने स्थिति भएपछि यो बच्चा यसको उमेर पुग्यो। उमेर पुगेर केही गरी खान्छु भनेर चाहिँ उसले भौतारिएर हिँड्यो। भौतारिएर हिँडिसकेपछि अनि मौकामा आएर ल वडा अध्यक्षज्यू मलाई बाजे बाजे भन्छ, म त अब यसै विलासिनी भएँ उसै विलासिनी भएँ, मेरो उमेर पुग्यो, म केही गरी खान्छु, मलाई बाटो गरिदिएर चाहिँ एउटा नागरिकतासम्म हजुरले पहल गरेर बनाइदिनु भयो भने म चाहिँ एउटा चाहिँ भविष्यमा केही हुन्थेँ कि, केही गरी खान्थेँ कि भन्ने, मेरो आमालाई पनि पाल्थेँ कि भन्ने उसले चाहिँ सोच बनायो। बनाएपछि मलाई त्यस्तो सुझाव र सल्लाह माग्यो। अनि मैले भनिदिएँ, ल ठिक छ बाबु, पहल गर्ने कुराहरू म गर्छु, तिमी त अब एउटा नेपालीको बच्चा हौ, तिम्रो बाउ सानैमा खसेछन्, तिम्रो बाउको पनि केही चिन्ह बानो छैन, दाजुभाइ पनि कोही छैनन्, र तिमीले केही न केही चाहिँ अब कहीँ स्रोत छ भने खोज्नुपर्छ भनेर 1 वर्ष जति झन्डै 6 7 8 महिना 9 महिना जति उसले भौतारिएर खोज्यो। दाजुभाइहरू खोज्दा कहीँ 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 भेटेन। आमा हुनुहुन्छ, आमाको नागरिकता छैन, आफन्त भन्ने कोही छैन उसको, कोही छैन। नभएपछि रुँदै आउँछ, जतिखेर पनि आउँछ, यहाँ त्यत्रो मान्छेको अगाडि रोइदिन्छ। अनि मलाई पनि अति नै माया लाग्यो। लागेपछि मैले के भने, लु हिँड, इलाका प्रशासन कार्यालयमा तिमीलाई म लिएर जान्छु, मैले गर्न सक्ने कुराहरू कानुनमा म गर्छु भने मैले गरिसकेपछि अनि उसलाई हामीले लु तिमी एकचोटि आफ्नो मान्छे कोही पत्ता लगाऊ भनेपछि बल्ल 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 बाजा के अरे बडाबाउको छोरा भन्ने एउटा खोइ कहाँ कता उता सहित 3 नम्बरतिर कतातिर उनीहरूको बाबुबाजेको पहिला पुर्खौली थलोबाट रहेछ।
त्यही पनि एकजना मात्रै हो कि भन्ने भएपछि पछि खोज्दै लाँदै उसको नागरिकता लिएर आयो। यहाँ आएपछि उसको बाजेको नाम र त्यो केटाको बाजे र यो केटाको बाजेको नाम चाहिँ मिल्यो। उसको त्यो नागरिकताको उसमा चाहिँ मिलेपछि हामीले त्यसलाई पहिचान गऱ्यौँ। पहिचान गरेपछि यहाँ आयो। यहाँ आएपछि यहीँ बसोबासो भयो। त्यो मान्छे पनि उसको बडाबाबुको भने पनि नागरिकता रहेछ उसको। अनि त्यसमा खोजबेल गरेर अनि हामीले इलाकामा लु उसको बडाबाबुको छोरा भेटियो, प्रुफ चाहिँ यो यो भयो हो रहेछ। वास्तवमा उसको चाहिँ बडाबाबुको छोराले चिन्दो रहेछ उसको बाउलाई। अब बाउ त मरिगयो र यो यो भन्ने कुरा भएपछि प्रमाण भयो। अनि पुलिस रिपोर्ट गरियो, सारा चाहिँ नै घुमियो, सारा हिँड्यो। हिँडेपछि त्यो केटाले सबै पत्ता लगाएर आयो मेरोमा। आएपछि अनि मैले अब आएर माथि इलाकामा सबै डकुमेन्टहरू बनाएर पठाइदिएँ। उहाँहरूले पनि प्रमाणहरू पुलिसहरू सबै गर्नुभयो, भयो। प्रमाणित भइसकेपछि अनि त्यसैलाई नै एउटा उद्धार मानेर अनि सनाखत गर्ने बेलामा चाहिँ त्यो बाबुको बडाबाबुको छोराले बस्यो। अनि त्यसको चाहिँ साँची र सबै कुरा चाहिँ जिम्मा चाहिँ वार्डले बस्नुपर्छ भन्ने आयो। अनि मैले वार्ड बनेर अब नागरिकता निकालिदिएको आज।
जस्तो तपाईँले यो प्रक्रिया पुरा गर्नुभयो होइन, तर एउटा प्रक्रिया चाहिँ स्कुलको चाहिँ के के भयो भन्ने खालको कुरो हो।
स्कुल भन्नाले
स्कुल लिभिङ सर्टिफिकेट त चाहिन्छ, त्यसको विषय।
छ उसको सर्टिफिकेट चाहिँ यहाँ पहिला सानो पढेको ल्याबोरेटरी स्कुलमै कहाँ रहेछ, 4 क्लासै कति पढेको रहेछ, त्यहाँदेखि छोडेको, उसले छोडेको त्यो एउटा प्रमाण चाहिँ त्यो एउटा भयो।
हजुर
र अहिले पर ग्यारेजमा पनि काम गर्दो रहेछ।
हजुर
काम गरेर त्यहाँ पनि एउटा चाहिँ नि सानैदेखि उसले त्यहाँ भएको त त्यो उसको बाउ बाजेहरूलाई पनि त्यो बाउहरूलाई चाहिँ त्यो ग्यारेजले चाहिँ चिन्दो रहेछ भनौँ न। अनि सबै सरजीवन बसिदिनु भयो गाउँको मान्छेहरू, यो फलानाको छोरा हो भनेर चाहिँ।
हजुर। योभन्दा अगाडि पनि तपाईँले नागरिकता बनाउनु भयो, यस्तै खालके हो
यस्तो होइन, त्योभन्दा अगाडि चाहिँ यहाँ धरान 8मै एउटा यस्तो खालको बच्चा भयो कि आमा लाठी
धरान 8मा? हजुर,
यही टोलमा वरिपरि बसेर लुगा धोइदिने, भाँडा माझिदिने, साराको गरिदिने। बाउ थियो, बाउको नागरिकता थिएन, बाउ मऱ्यो। बाउ मरिसकेपछि यिनीहरू बहकिँदै पल्लो घर वल्लो घर बस्दै आमाले दुःख गर्दै लाठी भए पनि भाँडा माझ्दै लुगा धुँदै साराको घर पोछिदिने, घर सफा गर्ने सबै गर्दा गर्दै उसको छोरालाई यहाँ ल्याबोरेटरी स्कुलमा पढाइछन्। पढाएर छोराको उमेर पुग्यो। पुगेपछि अब नागरिकता बनाउने आयो। 8 क्लास पास गरिसकेपछि नागरिकता बनाइसकेपछि उमेर पुगेर भनेपछि अब उसको नागरिकता त छैन। खोज्यो, खोजेपछि सबैले यहाँनिर यहाँ जन्मेको हो यो 8मा, उसको बाउ यहीँ थियो, बाउ मऱ्यो होइन, बाउको नागरिकता थिएन, आमाको पनि थिएन। अब मरिसकेपछि अब गर्ने के त, हामी चिन्छौँ सारा चाहिँ सानैदेखि यहीँ बसेको, उसको बाउ नेपाली हो होइन, सबै भनिसकेपछि अब गर्ने के त भने यहाँ वरिपरिको हामी सबै जिम्मेवार हुन्छौँ भनेर सरजिम्मा गरेर बस्नुभयो। बसेर प्रक्रिया ढङ्गले उहाँहरू यहीँ जन्मेको यहाँ हुर्केको भनेपछि अब सबैले त अनि भनेपछि मैले त्यसलाई चाहिँ एउटा यस्तै गरी अहिले जसरी बसेको छ साँच्चै त्यसै बसेर फेरि निकालिदिएँ। निकालेपछि उसको आमाको पनि निस्क्यो। उसको आमा दुईवटा छोरा मात्रै हो। अहिले आमाले सामाजिक सुरक्षा भत्ता पनि खान्छन् मृत्यु दर्ता गरेर।
त्यति हो।
राज्य कति लाखको?
हस्।